अवस्था होइन, व्यवस्थै परिवर्तन गर्नुपर्छ। अवस्थाले केही हुनेवाला छैन। के कस्तो खालको अवस्था परिवर्तन गर्ने भने सबै त यिनीहरू छन्। देशै बेच्ने अवस्था भएपछि त गर्नुपर्छ नि, त्यतिको लागि त हामीले राजा खोज्या। यिनीहरूले जब जब फटाइ गर्छ तब तब ठिक पार्नु त परिगयो नि। थप्पै पार्ने गरिकन 77 जिल्लामा हाम्रो पुरै नेपाल बन्द कार्यक्रम हुन्छ। जबसम्म उहाँहरू ट्र्याकमा आउनुहुन्न तबसम्म चाहिँ हामी थप्पै पार्छौँ। त्यसपछि
तपाईँहरूले नेपाल बन्द गर्न सक्नुहुन्छ अहिले?
पुरै थप्पै एउटा चरो मुसो पनि नहिल्ने गरी बन्द गरिदिन्छौँ हामी।
यो कसरी सम्भव छ?
सम्भव तपाईँ हेर्दै जानु न कति दिनको कुरा छ र। अब
अनि शान्तिपूर्ण आन्दोलन गर्नु पनि भन्नुहुन्छ तपाईँहरू। अब शान्तिपूर्ण आन्दोलन गरेर
शान्तिपूर्णै गर्ने, उहाँहरूले जस्तो गाडीको ड्राइभरलाई समातेर हात काट्ने होइन, गर्दन काट्ने चाहिँ हामी गर्दैनौँ, आह्वान गर्छौँ क्या। हाम्रो लागि गर्ने हो र उहाँ आफ्नै लागि गर्ने हो नि त। उनीहरूका चाहिँ नि त्यो भरौटे र झोले बाहेक बाँकीले कुनै केही नै भेट्दैनन् त्यहाँ होइन। एउटा ओडामा सानो एउटा कुनै बजेट गयो भने पनि त्यही उसकै झोलेहरू बसेर चाहिँ नि सबै लापालुपा पारेर खानेभन्दा अरू कुनै कामै भएको छैन। अहिलेको परिस्थिति अनुसार ल तपाईँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भने लुन दाइ तपाईँ चाहिँ अगाडि बढिदिनु पऱ्यो भने हामीले रिक्वेस्ट गरे हो। उहाँ म बन्छु, म यसो प्रधानमन्त्री बन्छु या यसको संयोजक बन्छु भनेर त आउनु भएको थिएन नि। हाम्रो बैठकको निर्णय गरेर उहाँलाई संयोजक बनाएको हो नि। कस्तो खालको राजा ल्याउने भन्ने कुरो त सम्पूर्ण देशवासीले चाहिँ गर्ने निर्णय गर्ने कुरा हो। अहिले जुन 2047 सालको संविधानको जुन व्यवस्था हामीले गरेका थियौँ नि, त्यही अन्तर्गतै अहिले चाहिँ नि त्यो त बसेर गर्ने कुरा हो नि, तर यथास्थितिमा चाहिँ चल्दैन है भन्ने कुरा हो क्या। प्रचण्डलाई म चुनौतीका साथ यहीँबाट म च्यालेन्ज गर्न चाहन्छु कि उहाँले सुरुमा आफ्नो जुन माओवादीको जुन केन्द्रीय कमिटी छ नि, त्यो केन्द्रीय कमिटीमा इलेक्सन गरेर हेरौँ राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर उहाँले आफ्नो कमिटीमा एकपल्ट निर्णय गरेर हेरौँ त कति पर्सेन्टले राज संस्था कति रहेछ। अनि त्यसपछि मसँग कुरा गराउनुहोस् न। बाहिरको चाइनिज आएर अमेरिकन आएर यो हाम्रो मुलुक बनाइदिने त होइन नि त।
हो।
जसले यो मुलुक सिद्ध्याउँछु भनेरै एग्रिमेन्ट गरेरै ठेक्का लिएरै छिरेको पार्टी हो। तर त्यसका जुन कार्यकर्ताहरू छन्, फेरि राष्ट्रवादी देशभक्त कार्यकर्ता त उसकै थिए पहिला।
हो।
यो मुलुकलाई परिवर्तनमा लानुपर्छ, अग्रगमनमा लानु, त्यो त नराम्रो कुरो थिएन नि त। ऊ त ठेक्का लिएर यो मुलुकलाई सिद्ध्याउँछु भनेर यो पसेको कुरा त यो मिडियामा त आइसक्यो भने त्यस्ता मान्छे, त्यस्तो पत्तुर मान्छेको कुरा गरेर साध्य हुन्छ, हावादारी कुरा गरेर हुन्छ भनेको हो।
हो।
यो कुराको कुनै तुकै छैन कि जनतालाई यो कुरा सबै थाहा छ। सपना देख्न पाइन्छ, तर कति साकार हुने कति नहुने भन्ने कुराको मात्रै कुरा हो।
विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी अभियन्ता कृष्ण गोपाल श्रेष्ठ। सरलाई स्वागत छ।
नमस्कार।
जस्तो अहिले आज नेपालको राजनीतिमा पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो गोर्खा पुगेर दिनुभएको एउटा अभिव्यक्ति निकै चर्चामा छ। जुन अभिव्यक्तिमा चाहिँ ज्ञानेन्द्र शाहले भन्नुभएको थियो देशमा शान्ति चाहिएको छ, कोही पनि केही गर्न नडराउनु भन्ने एउटा वक्तव्य दिनुभयो। त्यो वक्तव्यलाई चाहिँ धेरैजना व्यक्तिहरूले धेरै कोणबाट विश्लेषण गरिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यहाँ के छ भन्दाखेरि मुलुक अहिले एकदम जर्जर अवस्थामा पुगिरहेको कुरा त सर्वविदित छ, सबैलाई थाहा छ। कुरा के हो भन्दाखेरि हाम्रो राष्ट्र विखण्डनतर्फ गइरहेको छ क्या। त्यस कारणले अब उहाँले त के छ भन्दाखेरि अब जुन अहिले गणतन्त्रवादीहरू जुन छ, महाराजले यसो गरे उसो गरे, राज संस्थाले कुनै केही गरेन, यो प्रतिगमनतिर लागे, अग्रगमनतिर जानुपर्छ आदि इत्यादि धेरै कुराहरू गरेर मान्छेलाई दिग्भ्रमित पारेको अवस्था थियो। सरकारले पनि ल ठिकै छ नि त, अब सारा अब राम्रै आखिरी राम्रै गर्न लागे हो भने अरूले राम्रो गर्छ भने के भर भनेर त्यतिखेरको माहौल अनुसार उहाँले सर्लक्क छोडेर चाहिँ नि आफ्नो तालमा बसिबक्स्यो होइन। अब त्यो दौरानमा अहिले जुन मुलुकको जुन अवस्था छ, कोही कसैको मेल छैन, पार्टीमा द्वन्द्व, व्यक्ति व्यक्तिमा द्वन्द्व, जाति जातिमा द्वन्द्व, यहाँसम्म कि घर घरमा द्वन्द्व भयो क्या। एउटै घरमा 5वटा 6वटा पार्टीका मान्छेहरू हुने अनि घरमै बेलुका झगडा हुने, त्यस्तो अवस्था भइसक्यो। एउटा यो नेसनल परिस्थिति थियो। अन्तर्राष्ट्रिय परिस्थिति त झन् के छ के छ त्यो सबै अब मिडियाको भाइहरूलाई सबै थाहा छ होइन।
हो।
अनि अहिले एकताको सूत्र के हुनसक्छ त भन्दाखेरि त अनि हामी चाहिँ अब महाराजधिराजलाई फेरि पुनर्स्थापना गर्नु पर्यो भनेर लागिरहेको अवस्था हो। अनि त्यो दौडानमा जुन अहिले जुन गणतन्त्रवादीहरूले जुन वक्तव्य दिइरहेछ, यस्तो हो, यो मूर्ति चोरो भनेका छन्, घरि के भनेका छन् होइन, त्यस्तो भन्छन्।
भाइ मार भन्छन्।
अब त्यो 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 भन्नुको कुनै तुकै छैन, जबकि जनतालाई सबै पहिलाको जस्तो त खतम जनता त छैन अहिले। सबैले पढेर बुझेर इतिहास पनि जानेर पोख्त भएको जनता छ नि त अहिले। वास्तवमा के रहेछ भन्ने कुरो त जनताले बुझिसकेका छन्।
हो।
त्यो परिप्रेक्ष्यमा जुन बिचमा आएर जति पनि भ्रष्टाचार यिनीहरूले गरे, अब राज संस्था आयो भनेदेखि हामीलाई त खालात खुलुत खान्छन्, लगेर जेलमा कोच्छन् भन्ने जुन एउटा जत्था छ नि त्यहाँ पनि होइन हो, त्यो जत्थाहरू चाहिँ डढाएको अवस्थामा अब जघन्य अपराध त कसैलाई छोड्ने कुरै आउँदैन।
हो।
बाँकी मान्छे स्वतन्त्र एकदम मान्छेहरू छन् भने तपाईँहरू चाहिँ आत्तिनु परेन बाबा भन्ने हिसाबको एउटा कुराकानी हो, त्यति हो।
त्यो कुरा गर्नलाई नडराउनु भनेको मतलब चाहिँ गणतन्त्रवादी दलहरूले चाहिँ अब देशमा क्रान्ति गर्नको लागि राजा सक्रिय भएर मैदानमा उत्रिसके, अब चाहिँ आन्दोलन गर्नको लागि तयार भएको हो राजा भन्ने तरिकाले पनि हेरिरहेका छन् के।
एकदम बिल्कुल हो। किनभने आन्दोलन भन्दा पनि यस्तो छ क्या, पहिला पनि जुन गणतन्त्रवादीहरूले हामीले यस्तो गरेर आन्दोलन गरेर हामीले राष्ट्रसत्ता खतम पार्यौँ, सखा पार्यौँ भन्ने जुन हवाला दिइरहेछ नि, त्यहाँ तपाईँहरूले विचार गर्नु कतिजना मान्छे मऱ्यो ल मलाई भन्नुहोस् त। महाराज धीराजले त जहिले पनि जनता र देशको हितमा गरे हो, सोच्या हो नि त।
हो।
त्यो अवस्थामा छिटफुट दुई चारजना जम्मा गन्दै जाँदाखेरि 19 जना पुगेको थियो। त्यो पनि मार्ने आदेश त दिएको थिएन।
हो।
भिडन्तमा त्यो उग्र भएकोहरू भिडन्तमा त्यो भएको हो। त्यो हुने बित्तिकै अब त रक्तपात हुने भयो भनेपछि अब यो दुनियाँ लफडामा बस्नुभन्दा अब सर्लक्क चाहिँ नि उहाँले छोडेर बसेको अवस्था हो नि त। त्यही हो नि सत्य कुरा त।
हो।
यिनीहरूले जेसुकै भने पनि सत्य कुरा त त्यो हो। अब यिनीहरूले के छ भन्दाखेरि मुलुकमा अब कुनै केही त गर्न सकेनन् यिनीहरूले, भागभन्डा बनाएर घुस खाएर चाहिँ नि सम्पत्ति कमाउनु बाहेक बाँकी त केही गरेकै छैन नि त्यो अवस्थाको। र बाँकी स्वतन्त्र जनताहरू चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् भने हो।
अहिले सारा नेपाली जनताको ध्यान चाहिँ पूर्व राजा ज्ञानेन्द्रमाथि छ। अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ अहिले मन्दिर दर्शन गर्ने नाउँमा चाहिँ देशव्यापी रूपमा जिल्ला जिल्लामा जनताहरूसँग भेटघाट गर्दै हिँडिरहनु भएको छ। यो भेटघाट कार्यलाई चाहिँ मन्दिर दर्शन भन्दा पनि जनताहरूको विचार के छ भनेर जनताको नाडी छाम्न हिँडेको हो राजा ज्ञानेन्द्र?
नारी छाम्नुभन्दा पनि मुलुकको परिस्थिति के छ अहिले त्यो हो कुरा। जहाँसम्म मन्दिरमा दर्शन गर्ने कुरा छ, उहाँ त हिन्दू सम्राट हो होइन, हिन्दूको राजा हो त आफ्नो धर्म आफ्नो संस्कृति त जसले पनि मान्ने कुरा हो नि।
हो।
तर त्यही दौरानमा वास्तवमा जिल्ला जिल्लाको परिस्थिति के छ त, जनताहरूले के चाहन्छन् त, यही गणतन्त्रमै ठिक छन् भनेर बसेको अवस्था हो कि अब होइन यो यसरी हुँदैन भनेको अवस्था हो भने त्यो एउटा कुरा चाहिँ भएको हो।
अब राजा ज्ञानेन्द्र चाहिँ अहिले बाहिर बाहिर के चर्चा चल्ने गरेको छ भने अहिलेका यी राजावादी विभिन्न दलहरू छन्, यिनीहरूको केही समयसम्म नाडी छाम्ने, यिनीहरूबाट पार नलागेको खण्डमा चाहिँ राजा स्वयं आफै सडकमा उत्रिएर आन्दोलनको नेतृत्व गर्ने भन्ने बाहिर चर्चा छ।
त्यो परिस्थिति अहिलेसम्म त्यो परिस्थिति छैन। उहाँले त राष्ट्रिय सहमतिकै कुरा गर्नुभएको छ होइन। अब बाहिरको चाइनिज आएर अमेरिकन आएर यो हाम्रो मुलुक बनाइदिने त होइन नि त।
हो।
भोलि पनि त गर्ने भन्ने त यिनीहरू हो नि। तर यिनीहरूको मध्येको पनि फटाएर जुन खतमै काम नलाग्ने त जेलमै कोच्नु पर्यो, बाँकीलाई त यिनीहरूलाई नै फेरि लिएर अगाडि बढ्ने हो नि। कुरा त्यो पो हो त।
जस्तो मैले अब हिजो एउटा प्रचण्डजीको एउटा अन्तर्वार्ता हेरेको थिएँ, पूर्व राजा ज्ञानेन्द्र जसरी अहिले अराजक भएर हिँडिरहेका छन्, यो गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ अब राजालाई भाइमाराको आरोप लगाएर जेलमा हाल्नुपर्छ भन्ने जस्तो खालको अभिव्यक्ति दिनुभएको थियो प्रचण्डजीले।
हाल्नु न त बाबा, सक्छ भने त हाल्नु पर्यो नि त। जस्तो पहिला म मेरै कुरा गरौँ, हामी नै कुरा गरौँ, त्यतिखेर त हामी पनि विरोधमा थियौँ नि त। ए यस्तो गरे दुनियाँ यो राजसत्ताले, त्यसको इतिहास धेरै उनीहरूले जुन भनेको कुरा त धेरै टाइम लाग्छ होइन, त्यसरी उनीहरूले भने हामीले पत्यायौँ होइन। अब के रहेछ भन्ने कुरो त यिनीहरू आफै प्रष्ट भइरहेछ नि। एउटा कुरा यहाँलाई म के भन्छु भने यहाँ मुलुकमा जति पनि पार्टीहरू गठन भए त्यो पार्टीहरू यो मुलुक सिद्ध्याउँ, यो मुलुकलाई खतमै पारौँ भनेर जन्मेको पार्टी चाहिँ होइन। जस्तो एमालेको कुरा गरौँ, कङ्ग्रेसकै कुरा गरौँ होइन, अरू अरू पार्टीहरू पनि छ।
हो।
तर माओवादी भनेको एउटा यस्तो पार्टी हो जसले यो मुलुक सिद्ध्याउँछु भनेरै एग्रिमेन्ट गरेरै ठेका लिएरै छिरेको पार्टी हो। तर त्यसका जुन कार्यकर्ताहरू छन् फेरि राष्ट्रवादी देशभक्त कार्यकर्ता त उसकै थिए पहिला।
हो।
यो मुलुकलाई परिवर्तनमा लानुपर्छ, अग्रगमनमा लानु, त्यो त नराम्रो कुरो थिएन नि त। तर यी त साला यो मैले सरी यो मलाई आयो त्यो भाषा, त्यस्तो भाषा होइन त्यो बोल्नु, तर उहाँको लागि त बोल्नै पर्ने भाषा हो क्या यो है।
हो।
ऊ त ठेक्का लिएर यो मुलुकलाई सिद्ध्याउँछु भनेर यो पसेको कुरा त यो मिडियामा त आइसक्यो भने त्यस्ता मान्छे, त्यस्तो पत्तुर मान्छेको कुरा गरेर साध्य हुन्छ भने भाइ
हो। अब अस्ति प्रचण्डको फोटो जलाएको विषयमा चाहिँ अब प्रचण्डको फोटो जलायो, प्रचण्डको फोटो जलाउने मान्छेलाई सम्भवतः हिरासतमा जेलमा लग्यो, तर छुट्न त छुट्यो। तर प्रचण्डजीले के भन्नुभएको थियो, लोकतन्त्रमा फोटो जलाउने यो सामान्य कुरा हो, यो भएकै आधारमा त जेल हाल्न मिल्दैन। लोकतन्त्र भनेको त प्रचण्डको लागि गणतन्त्रको नायक भन्छ प्रचण्डले, त्यो कारणले गर्दाखेरिमा गणतन्त्रमा स्वतन्त्र बोल्ने अधिकार त प्रचण्डले दिएको हो नि, के भन्नुहुन्छ?
प्रचण्डले योभन्दा प्रचण्ड यो आउनुभन्दा पहिला मान्छेले बोल्दैन थिए कि चुप्प लाएर लाटो भएर हिँड्थे?
बोलेको आधारमा जेल हाल्थे भन्थे राजाले।
कसले हाल्थे, कहाँ हाल्थे, कतिखेर हाल्थे? त्यो हावादारी कुरा गरेर हुन्छ भनेको हो। यो कुराको कुनै तुकै छैन कि जनतालाई यो कुरा सबै थाहा छ। त्यो नबोलेको भएदेखि त्यो उनीहरूले चाहिँ के के गरे त्यतिखेर बोलेका थिएनन्? उनीहरूलाई कुनै किसिमको धरपकड त्यस्तो केही थियो त बोलेको भरमा? अब मान्छे मारेर हिँड्ने अर्को घरमा चाहिँ नि आगै लाउन जानेलाई त समाउनु पऱ्यो, जुन पनि सरकारले गर्छ नि त्यो काम त।
अहिलेको जुन राजनीति गरिरहेको कतिपय नेताहरू राजाको पालामा राजाले जेल हालेका छन् के, सायद त्यहीको आक्रोश पोख्नलाई होला यतिखेर राजालाई चाहिँ उनीहरूले विभिन्न खालको चेतावनी शैलीमा धम्की दिइरहेका छन्, मूर्खता नगर्न चेतावनी दिइरहेका छन्।
त्यो चेतावनीको कुनै अर्थ छैन। राजा त अहिले पब्लिक भएको अवस्था छ नि बाबा, राजासँग के छ अहिले ल भन्नुहोस् त?
त्यही त पब्लिक भएको अवस्थामा चुनाव लडेर आउन किन फेरि राजा बन्छु भनेर हिँड्छौ भनेर अहिले नेपालीहरूले भन्छ।
राजा बन्छु भनेर उहाँले कहाँ भन्नुभएको छ? उहाँले त राष्ट्रिय निकास के हुनसक्छ, यो मुलुक ट्र्याक बाहिर गयो, त्यो ट्र्याकमा कसरी ल्याउन सकिन्छ भनेर त सबैलाई आह्वान गरे हो नि। यसो गरी यो मोडलले अगाडि जान सकिन्छ भनेर बसौँ न, गोलमेज सम्मेलन गरौँ आदि इत्यादि सबै गरौँ न, त्यो कुरा पो भएको हो त। बोल्नै पाइँदैन त्यस्तो कुरा होइन।
अब तपाईँहरू राष्ट्रवादी शक्तिहरू अहिले राजा लिएर आउनुपर्छ, राजालाई फेरि पुनर्स्थापित गराउनुपर्छ भनेर हिँडिराख्नु भएको छ, तर तपाईँहरू एक आपसमा मिल्न सकिरहनु भएको अवस्था छैन क्या। यता राजावादी दलका नेतृत्व गरेको राप्रपा आफ्नै बाटोमा हिँडिरहेको छ, आफ्नै छुट्टै राजा लिएर आउँछु भनेर हिँडिरहेका छन्, उता केशर विष्ट छुट्टै छन्, यता दुर्गाप्रसाद छुट्टै छन्, तपाईँहरूको अहिले झन् नवराज सुवेदीलाई झन् फेरि छुट्टै छन्। यो एक आपसमा मिल्न नसक्दा चाहिँ राजा आउने सपना सपनामै रहला जस्तो देखियो क्या।
होइन। अब त्यो सपनाको कुरा के हुन्छ भने नि, सपना देख्न पाइन्छ तर कति साकार हुने कति नहुने भन्ने कुराको मात्रै कुरा हो। जुन दलहरूका अर्को कुरा छोडौँ न, यही एमाले जुन अहिले सरकारमा बसिरहेको छ त्यसकै कुरा गरौँ न, कस्तो छ त्यहाँ, कति भाँड भैलो छ त्यहाँ, त्यो जुनसुकै दलमा हुन्छ र यहाँ पनि त्यही भइरहेको छ। र अर्को कुरो के छ भन्दाखेरि हामी आफू कमजोर भएपछि विदेशीले हामीलाई चाहिँ पेल्ने हो, हेप्ने हो। जस्तो तपाईँको एउटा घर छ, त्यो घरमै तपाईँहरूको बाउ छोरा दाजुभाइ दिदीबहिनीको कुरो मिलेन भने अनि छिमेकीहरूले त्यसमा चाहिँ नि अब हस्तक्षेप गर्ने, सरसल्लाह दिने, कसैले उचित सल्लाह देला, कसैले नराम्रो सल्लाह देला, त्यो त्यसपछि हुने कुरा हो क्या। जब हामी भित्रै ठिक छैनौँ भनेदेखि अनि बाहिर कसरी राम्रो हुन्छ, एउटा कुरा त्यो। अर्को कुरो के छ भन्दाखेरि त्यो जुन कङ्ग्रेस र एमालेमा लागेको जुन के अरे रोग छ नि, त्यो रोग यता पनि सर्या छ नि त, त्यो त भइरहन्छ, तर के छ भन्दाखेरि त्यो सदा सर्वदा त्यो रोग रहिरहन्छ भन्ने छैन।
हो। जस्तो अहिले नवराज सुवेदीलाई दरबारभित्रैबाट नियुक्त गरेको भन्ने कुरा बाहिर सर्वत्र चर्चा छ। वास्तवमा के नवराज सुवेदीलाई चाहिँ दरबारबाटै निर्देशन गरेर चाहिँ राजावादी दलको नेतृत्व गर्नु भनेर जिम्मेवारी दिएको हो?
होइन। जुन अघि भाइले भन्नुभयो नि, राष्ट्रवादी शक्तिहरू किन एक भएनन्? अब त्यहाँ त के छ, राष्ट्रवादी भन्नाले अब कोही दल छन्, कोही एउटा सामाजिक अभियन्ता मात्रै छन्, कोही के छन् होइन, त्यो सबै यो मुलुकमा राष्ट्र संस्था र हिन्दू धर्म नभइकन अब यो पार लाग्ने रहन्छ भन्ने खालका जुन मान्छेहरू छन् सबै त्यहीभित्र अटेका छन् नि त। त्यस कारणले त्यहाँ अब एउटाको नेतृत्वको कुरा आउँछ, के के कुरा आउँछ, सारा कुराहरू छन् क्या। यो एक अर्कामा मिली नरहेको अवस्थामा अब नवराज दाई भनेको त पुरानो मान्छे हो होइन, पञ्चायतकालको पनि राष्ट्रिय पञ्चायतको पनि अध्यक्ष भइसकेका मान्छे हो, 20-30 वर्ष चुपो लाएर बसिसकेका मान्छे हो, सबभन्दा आदरणीय पनि हो। र हाम्रो यो नेपाली संस्कारमा के छ भन्दाखेरि एक मिनट अगाडि तपाईँ जन्मिनु भयो भने तपाईँलाई दाई भन्छन् क्या, त्यो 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 मोडलको त्यो संस्कार छ नि त हाम्रो। त्यो हिसाबले सबैले माने भएर ल उहाँलाई अगाडि सार्दाखेरि न एक हुन्छ कि भन्ने हिसाबले अगाडि सारियो र केही फाटफुट मान्छेहरूको असन्तुष्टि भएर एक दुईजना साइड पनि लाग्नु भएको छ। त्यो त हाम्रो घरभित्रको कुरा भयो नि, त्यसले त्यति केही आपत्ति गर्ने कुरा होइन।
होइन, तर यो मोर्चाको लागि राजा लिएर आउने यो नेतृत्व गर्नको लागि नवराज सुवेदी उपयुक्त मान्छे हो जस्तो लाग्छ तपाईँलाई?
लागेर त हामीले उहाँको नेतृत्व बकाइदा चाहिँ मिटिङ गरेर सारा सबैजना एकै ठाउँमा बसेर निर्णय गरेर उहाँलाई बनाएको हो नि
तर अहिलेको मान्छेहरू जति पनि राजावादी भन्ने छन्, अहिलेको समयमा त नवराज सुवेदीलाई कसैले चिन्दैन नि।
होइन।
40 वर्षदेखि निष्क्रिय हुनुहुन्छ र नवराज सुवेदी चाहिँ।
उहाँ यो के अरे सङ्गठनमा निष्क्रिय हुनुहुन्थ्यो र अहिलेको परिस्थिति अनुसार ल तपाईँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ भने लुन दाइ तपाईँ चाहिँ अगाडि बढिदिनु पऱ्यो भने हामीले रिक्वेस्ट गरे हो। उहाँ म बन्छु, म यसो प्रधानमन्त्री बन्छु या यसको संयोजक बन्छु भनेर त आउनु भएको थिएन नि। हाम्रो बैठकको निर्णय गरेर उहाँलाई संयोजक बनाएको हो नि। अनि त्यो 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 चाहिँ कमिटीले सम्पूर्ण जति पनि राष्ट्रवादी शक्तिहरू छन् सबैलाई एकै ठाउँमा राखेर अनि आन्दोलनको खाका बनाएर अनि निर्णायक आन्दोलनमा जाने हो नि।
तपाईँहरू आफूलाई राष्ट्रवादी शक्ति भन्नुहुन्छ र राजा पनि लिएर आउनुपर्छ भन्नुहुन्छ, तर तपाईँहरू बिचमा चाहिँ कस्तो खालको राजा लिएर आउने भन्नेमै विवाद छ के?
त्यो त्यो होइन, त्यो कस्तो खालको राजा ल्याउने भन्ने कुरो त सम्पूर्ण देशवासीले चाहिँ गर्ने निर्णय गर्ने कुरा हो।
तपाईँहरूलाई संवैधानिक राज संस्था चाहिएको हो कि?
अहिले जुन 2047 सालको संविधानको जुन व्यवस्था हामीले गरेका थियौँ नि, त्यही अन्तर्गतै अहिले चाहिँ नि के अरे महाराज धीराजलाई हामीले चाहिँ नि उ गर्ने हो।
त्यसपछि अनि के हुन्छ, त्यसपछिका कस्तो, यो त राष्ट्रिय सहमतिको कुराहरू आएका छन्, विभिन्न अरू अरू कुराहरू आएका छन्, त्यो त बसेर गर्ने कुरा हो नि, तर यथास्थितिमा चाहिँ चल्दैन है भन्ने कुरा हो क्या।
अब जस्तो तपाईँहरूले चैत 15 गतेदेखि सायद काठमाडौँमा बृहत आन्दोलन गर्ने तयारी गरिरहनु भएको छ।
बिल्कुल।
यो सँगसँगै अहिलेका यी गणतन्त्रवादी दलका नेतादेखि अहिलेका यी सरकार भनौँ एमालेका नेतृत्वमा पनि चैत 15 गते 12 गतेदेखि नै काठमाडौँमा विशाल प्रदर्शन गर्ने रे। अब तपाईँहरूको यो दुई ध्रुवबीच दुई मुठभेड हुने स्थिति बन्न खोजेको त होइन नि काठमाडौँमा?
मुठभेदमा हामी त्यो मुठभेद गर्ने खालको हाम्रो सङ्गठन पनि होइन, हाम्रो उद्देश्य पनि होइन। मुठभेद गर्ने त त्यही के अरे माओवादीकै कुरा। एउटा कुरा तपाईँलाई म भन्छु ल, प्रचण्डलाई म चुनौतीका साथ यहीँबाट म च्यालेन्ज गर्न चाहन्छु कि उहाँले सुरुमा आफ्नो जुन माओवादीको जुन केन्द्रीय कमिटी छ नि, त्यो केन्द्रीय कमिटीमा इलेक्सन गरेर हेरौँ, राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन भनेर उहाँले आफ्नो कमिटीमा एकपल्ट निर्णय गरेर हेरौँ त कति पर्सेन्टले राष्ट्र संस्था कति रहेछ, अनि त्यसपछि मसँग कुरा गराउनुहोस् न।
भनेपछि माओवादीभित्रै पनि राज संस्था कस्तो छन्?
छ हामी कहाँ अहिले जति पनि चाहिँ नि महाराजधिराजको सेक्युरिटीमा हिँडेका त त्यही पहिला लडाकुमा हिँडेका मान्छेहरू थिए छन् नि त। अनि अर्को कङ्ग्रेस हेर्नुहोस्, सबभन्दा बढी राजावादी त अहिले कङ्ग्रेसमा छन् नि।
हो।
कङ्ग्रेसमा अहिले चाहिँ नि ल शेरबहादुर देउवालाई म चुनौती दिन्छु, उहाँले चाहिँ नि केन्द्रीय कमिटीको चाहिँ नि बैठक राखेर निर्णय गरून्, त्यहाँ 80% मान्छेको राजावादीमा सपोर्ट आएन भने अनि मलाई भन्नुहोस्।
कङ्ग्रेसको त पहिला शेरबहादुर देउवा पनि पटक पटक राजाकै पालामा प्रधानमन्त्री भएको मान्छे हुन्। अहिले राजावादीको खुलेरै देखिएको शेखर कोइराला समूह त राजावादी नै देखिन्छ। तर गणतन्त्रमा प्रधानमन्त्री मन्त्री भइरहेका मान्छेहरू कसरी राजालाई समर्थन गर्छ भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ क्या, यो अहिलेको आवश्यकताको कुरा हो क्या यो। जस्तो त्यतिखेर एउटा माहौल आयो नि त, त्यही राजालाई एउटा माहौल आएर होइन चाहिँदै चाहिँदैन भनेर त एउटा लहर त निक्लेको थियो। त्यतिखेर त अब जनमत सङ्ग्रह त हामीले गरेनौँ, एउटा हुल आयो, हुल आउँदाखेरि ल ठिकै छ भनेर उहाँले छोडिदिनु भयो। जनमत सङ्ग्रह गरे भए त त्यतिखेर पनि जित्ने हो नि त।
हो।
मान्छेको त राष्ट्र संस्था नै हटाउने भन्ने त थिएन। जुन उहाँले कदम चालिरहेको थियो श्रीपाद महाराज त्यतिखेरको जुन आवश्यकता अनुसार, त्यतिखेरको परिवेश अनुसार तपाईँहरू अध्ययन गर्नुहोस् न, कुन परिवेशमा कसरी चाहिँ नि त्यतिखेरको अब त्यो घटना घटेको थियो भन्ने कुरोको एकपल्ट अनुसन्धान गर्नुहोस् त। त्यो परिस्थितिमा बाध्यता बस चालिएको कदम थियो त्यो, त्यो त बुझ्नु पऱ्यो नि।
अब राजाले दरबार छोड्ने बेलामा जुन 62-63 आन्दोलनपछि दरबार छोड्ने बेलामा जनमाहौल निकै तातेको थियो, त्यतिखेर चाहिँ ज्ञाने चोर देश छोडको नारा लाग्ने गर्थ्यो। यतिखेर चाहिँ राजा आओ देश बचाउको नारा लाग्ने गर्छ।
बिल्कुल हो,
यो 14, 18, 19 वर्षको बिचमा राजा मौन रहेर पनि यस्तो परिवर्तन कसरी भयो होला नेपालमा?
यस सत्य र असत्यको कुरा आउँछ क्या भाइ। सत्य जहिले पनि सत्य नै हुन्छ, त्यसलाई क्षणिक ढाकछोप गर्न सकिन्छ, पछि त त्यो कुरो लिक हुन्छ नि त। वास्तवमा महाराज धीराजले गर्न खोजेको के रहेछ भने कति कुरा त अहिले पनि भन्नु हुने होला, कति कुरा भन्नु नहुने होला, त्यसलाई अहिले साइडमै राख्नुहोस् होइन। त्यो त बिस्तारै बिस्तारै जनताले आफै बुझ्दै गइरहेछ नि त, आफै फ्ल्यास भइरहेछ। जस्तो त्यही दरबार हत्याकाण्ड सबै चाहिँ राजा ज्ञानेन्द्रले गरेको भन्ने कुराहरू आइरहेको थियो, अहिले उहाँले त्यो विषयमा केही बोल्नै भएको छैन, दुनियाँले सबै कुरो बोलिरहेछ। इन्टरनेसनलमा चाहिँ कतिले विद्वानहरूले किताबै छापे, हामीले चाहिँ यो मोडलबाट चाहिँ राष्ट्र संस्था सिद्ध्याएका हौँ भनेर चाहिँ निस्किसकेको छ। यो त प्रष्ट हुँदै जान्छ नि भाइ आफै। अब
तर वास्तवमा अहिले नेपाली जनताले चाहिँ व्यवस्था परिवर्तन भन्दा पनि अवस्था परिवर्तन खोजेको हो नि त। राज संस्था आउँदैमा अवस्था परिवर्तन हुने त कुनै पनि सम्भावना देखिँदैन।
अवस्था होइन, व्यवस्थै परिवर्तन गर्नुपर्छ। अवस्थाले केही हुनेवाला छैन। के कस्तो खालको अवस्था परिवर्तन गर्ने भने सबै त यिनीहरू छन्, उनीहरूका चाहिँ नि त्यो भरौटे र झोले बाहेक बाँकीले कुनै केही नै भेट्दैनन् त्यहाँ होइन। एउटा ओडामा सानो एउटा कुनै बजेट गयो भने पनि त्यही उसकै झोलेहरू बसेर चाहिँ नि सबै लापालुपा पारेर खानेभन्दा अरू कुनै कामै भएको छैन। अनि के यो व्यवस्था यसबाट केही हुनेवाला छैन कि भाइ?
डेलिभरी खोजेको हो नि त जनताले त वास्तवमा। अब तपाईँहरूले राज संस्था लिएर आएर यदि साँच्चीकै भने तपाईँहरूको जुन राप्रपाको पनि त्यही छ, अब तपाईँहरू त्यो एजेन्डामा आउनु भएर संवैधानिक राज संस्था जुन खोपीको राजा राष्ट्रपतिको ठाउँमा मात्रै राजा राखेर अहिलेकै यही प्रणाली अनुसार काम गर्ने हो भने त कुनै पनि परिवर्तन हुँदैन।
खोज्या हो, होइन, खोपीको राष्ट्र त हुँदै होइन। 2047 सालको जुन व्यवस्था छ त्यो अनुसारको राष्ट्र त चाहिन्छ यहाँ। जब यो दलाल जुन तन्त्रहरू जुन छ नि, अब बाहिरबाट छिरेका दलालहरू भनौँ न, डलर खाएर हो, तिनीहरूले फटाइ गर्न पाउँदैनन् क्या, त्यति कुरा हो।
भनेपछि सक्रिय कार्यकारी राजा चाहिँ खोज्नु भएको तपाईँहरूले।
अहिले सक्रिय कार्यकारी सक्रिय खोजेकै होइन नि बाबा। यदि यही अनुसारले यिनीहरू गयो भनेदेखि त भोलि सक्रिय पनि हुनसक्छ नि त। त्यसपछि चाहिँ नि जनतालाई चाहिँ नि राम्रो काम गर्न सकेन, जनताले भने जस्तो कुराहरू दिनु सकेन भनेदेखि त भोग्ने त उहाँलाई नै हो नि। त्यस्तो चाहिँ नि त्यो खतरा मोलेर उहाँ त त्यतिकै आउनु भएको छैन नि त, एउटा केही सोच भिजनका साथ आउनु भएको छ नि त।
भोलि पर्सि अब साँच्चीकै राज संस्था पुनर्स्थापना भयो नेपालमा आन्दोलनबाट र राजा शक्तिमा पनि पुग्नुभयो र राजाले पहिला जसरी नै दलहरूमाथि नियन्त्रण लगाइदिनु भयो र राजा निरङ्कुश बन्नुभयो, त्यो अवस्थामा फेरि के हुन्छ?
त्यो त्यस्तो हुँदै हुँदैन क्या। त्यस्तो अवस्था परिस्थिति आयो भने हुनु पनि सक्छ नि बाबा। जब फटाइ यिनीहरूले गर्दै गएर चाहिँ नि पुरै देशै बेच्ने अवस्था भयो त गर्नुपर्छ नि। त्यतिको लागि त हामीले राजा खोज्या। पहिला पनि त्यस्तो अवस्था किन गरेर आयो भनेर कुरा आइरहेको थियो नि त, ठिकै गरे आएर छ भन्ने कुरो त अहिले प्रमाणित भयो नि त। हो, त्यस्तो हुनसक्छ। त्यही भएर खोजेकै राजा त्यही भएर हो। यिनीहरूले जब जब फटाइ गर्छ तब तब ठिक पार्नु त परिगयो नि।
अब तपाईँहरू राष्ट्रवादी आन्दोलनको भनेर हिँडिरहनु भएको छ, यो बिचमा चाहिँ अब वैकल्पिक शक्तिको रूपमा हेरेको राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पनि तपाईँहरूको यो आन्दोलनमा समर्थन गर्ने भन्ने हल्ला छ बजारमा।
त्यो हुनु पनि सक्छ। यस्तो छ, राष्ट्रिय हितमा काम गर्ने र राष्ट्रको हित विपरीत काम गर्ने दुईवटा ध्रुव छ क्या अहिले। यो 50वटा कुरै नगरौँ होइन। त्यो राष्ट्रको हितमा काम गरेको गर्न लागेको छ या गरिन्छ भन्ने उहाँलाई विश्वास लाग्यो भने आउनुहुन्छ, त्यति मात्रै कुरा हो क्या। अरू
अब तपाईँहरूको आन्दोलन ठ्याक्कै भन्नुपर्दा चैत 15 गतेदेखि सुरु हुँदैछ, कस्तो चरणको आन्दोलन हुन्छ तपाईँहरूको सुरुमा?
यस्तो हुन्छ। तपाईँलाई 15 गते हाम्रो मेन आन्दोलनको घोषणा हुँदैछ।
1 2 3।
हामीले के गर्छौँ भनेदेखि 24 घन्टे, 48 घन्टे, 72 घन्टे अल्टिमेटम दिन्छौँ सुरुमा सरकारलाई, राष्ट्रिय सहमति गर्नुहोस् तपाईँहरू भनेर।
हो,
यदि त्यति दिनभित्रमा उहाँले राष्ट्रिय सहमति गर्नु भएन भने यो मुलुक थप्पै पार्ने गरिकन 77 जिल्लामा हाम्रो पुरै नेपाल बन्द कार्यक्रम हुन्छ। जबसम्म उहाँहरू ट्र्याकमा आउनुहुन्न तबसम्म चाहिँ हामी थप्पै पार्छौँ। त्यसपछि
तपाईँहरूले नेपाल बन्द गर्न सक्नुहुन्छ अहिले?
पुरै थप्पै एउटा चरो मुसो पनि नहिल्ने गरी बन्द गरिदिन्छौँ हामी।
यो कसरी सम्भव छ?
सम्भव तपाईँ हेर्दै जानु न कति दिनको कुरा छ र अब।
होइन, शान्तिपूर्ण आन्दोलन गर्नु पनि भन्नुहुन्छ तपाईँहरू। अब शान्तिपूर्ण आन्दोलन गरेर
शान्तिपूर्णै गर्ने, उहाँहरूले जस्तो गाडीको ड्राइभरलाई समातेर हात काट्ने होइन, गर्दन काट्ने चाहिँ हामी गर्दैनौँ। आह्वान गर्छौँ क्या, हाम्रो आह्वान गर्छौँ, त्यो मान्नुहुन्छ उहाँहरूले, थप्प पारिदिन्छौँ
तपाईँहरूले आह्वान गरेको भरमा नेपाली जनताले पसल गाडी सबै बन्द गरेर बस्छन् त?
एकदम। उहाँ हाम्रो लागि गर्ने हो र उहाँ आफ्नै लागि गर्ने हो नि त।
भनेपछि तपाईँहरूको आन्दोलनको चरण सुरुमा अल्टिमेटम दिने र दबाब सिर्जना गर्ने खालको हुन्छ।
3 दिनको टाइम दिन्छौँ हामी बढीमा, त्यसपछि त्यो कुरो मिलेर राष्ट्रिय सहमतिमा आएनन् भने हामी चाहिँ थप्पै पार्छौँ।
पुरै नेपाल बन्द गर्छ, त्यसपछि सहमति गर्न बाध्य बनाउनुहुन्छ सरकारलाई।
पुरै नेपाल 77 जिल्ला बाध्य। बुद्धि पुग्यो भने आफै गर्नुहुन्छ, पुगेन भने गर्नुहुन्न। उहाँकै मान्छेहरू भोलि उत्रिनुहुन्छ नि बाबा, हामी त ऊ नै गर्नु पर्दैन नि। हामी त्यत्तिकै लागेका छौँ, त्यही कङ्ग्रेसबाट, त्यही एमालेबाट, त्यही माओवादीबाट आउने हो नि त मान्छे त, यो अरू जन्माएर आउने त होइन।
हो।
हेर्दै जाउँ न उनीहरूले, हेरौँ न त हामी
अब तपाईँहरूले आन्दोलन गर्नु भन्नुभएको छ, त्यो आन्दोलनलाई त अहिलेका यी गणतन्त्रवादी दलका नेताहरूले सेना प्रहरी लगाएर दमन पनि त गर्न सक्छन् नि।
गरौँ न त बाबा, त्यसो तयारी छौँ हामी। दमन गरौँ, मारुन्, गोली हानुन्, त्यसमा आपत्ति छैन बाबा। एकपल्ट मर्ने जीव हो, 1-2 वर्ष पहिला मरिहाल्ला, त्यति नै हो, के फरक पर्छ?
तपाईँहरू भनेपछि कि वार कि पार गर्नको लागि यो आन्दोलनमा भाग लिनुभएको छ।
एकदम कि वार कि पार, एकदम एकदम विधिवत रूपमा चाहिँ हामी चाहिँ 15 गते हेर्नुहोस् न कसरी घोषणा गर्छौँ हामी।
बाहिर बाहिर अलिकति के पनि हल्ला चलेको छ भने तपाईँहरू राजालाई चाहिँ सेनाको साथ छ, सेना अझै पनि राजाप्रति उत्तरदायी छन्, त्यो कारणले गर्दाखेरि अहिलेका यी राजावादीमा यति आँट आएको हो भन्ने हल्ला छ क्या यो।
सुन्नु, सेनालाई अहिले विवादमा ल्याउनु बेकार छ है। नेपालको सेना भनेको सुरुदेखि नै मुलुकप्रति वफादार सेना हो। यहाँ त सबै सिद्धिसक्यो, हेर्नुहोस्, न्यायालय सिद्धिसक्यो, अरू सबै संस्था सिद्धिसक्यो। अब त्यो सेनालाई पनि लिएर आएर बिचमा यिनीहरूले यो उसमा राख्नु भयो। सेना भनेको जहिले पनि नेपालको हुन्छ, राष्ट्रको हुन्छ, त्यति हो। उसलाई विवादमा ल्याउने कामै नगर्नुहोस्।
अब तपाईँले भनेको जस्तै नेपालमा साँच्चीकै राज संस्था आयो, तपाईँहरूको आन्दोलनबाट सफल भयो र राज संस्था पुनर्स्थापना भयो भने तपाईँहरू अब कसरी प्रधानमन्त्री अहिले जस्तै नवराज सुवेदीले नेतृत्व गर्नुभएको छ, नवराज सुवेदी प्रधानमन्त्री बन्नुहुन्छ कि फेरि कोही चुनाव गरेर फेरि नयाँ प्रधानमन्त्री बनाउनुहुन्छ?
हेत्तेरिका, त्यसरी अहिले त्यो नवराज सुवेदी चाहिँ नि भोलि हुने बित्तिकै प्रधानमन्त्री हुने भन्ने त्यस्तो कुरा चाहिँ होइन क्या। पृथ्वीनारायण शाहको एउटा उपदेशमा पनि छ, अरू अरू कुरामा पनि छ, त्यो सुन्नुभयो होला नि।
हो।
दुनियाँ जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भने हो। प्रजातन्त्र भनेको मूल प्रजातन्त्र त त्यो हो नि त, तर यहाँ त त्यो छैन। प्रत्यक्ष कार्यकालीन प्रधानमन्त्रीको पनि कुराहरू आइरहेछ, त्यो पनि के गर्दा ठिक हुन्छ त्यो गरौँ न बसेर, त्यो त पछिको कुरा हो क्या। पहिला यो सिस्टमलाई फ्याँक्नु पर्यो।
यो सिस्टमलाई फाल्नलाई तपाईँहरू राजावादीहरू एक हुने सम्भावना छ
राजावादीहरू मात्रै होइन, राष्ट्रवादी सबै मुलुकमा भएका सबै जनता एक हुने हो भने।
होइन? तर राप्रपा त कस्तो अहिले त असन्तुष्ट भएको छ नि नवराज सुवेदीको नियुक्तिपछि।
ए बाबा, त्यो त भित्री कुरा भयो क्या, त्यो त उसको राप्रपाको कुरा हो नि, त्यो पुरै जनताको कुरा होइन क्या त्यो।
होइन, अहिले त जुन राजावादी दलको मेन नेतृत्व भनेको त राप्रपा छ सबैभन्दा धेरै देखिएको।
अहिले संसदमा पनि 14 सिट पनि छ। त्यो कारणले गर्दा चाहिँ राप्रपाको साथ बिना त यो आन्दोलन सम्भव हुन्छ र हुँदैन?
एउटालाई अर्कोको विचार नमिल्नु छुट्टै कुरा हो, तर यो निर्णायक जुन आन्दोलन हुन्छ नि यसमा त सबै एक हुने हो, सबै एक भएरै लाग्ने हो क्या।
भनेपछि राजेन्द्र लिङ्गदेनले नि साथ दिनुहुन्छ नवराज सुवेदीको आन्दोलनलाई।
साथ दिनुहुन्छ, उहाँले आफ्नै तयारी गर्नुभएको छ त, घोषणै गर्नुभएछ त आन्दोलनको, आन्दोलनमा त जाने नै हो क्या। त्यसमा तपाईँहरू दुविधा नहुनुहोस्, त्यो सबै मिल्छन्, त्यसमा ढुक्क हुनुहोस्।
हस् नवराजजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ? सरी, हस् त कृष्णजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूलाई भनौँ न, देशभक्त भनौँ न, देशभक्तहरूलाई म के आह्वान गर्न चाहन्छु भने 15 गते पछि हामीले जुन घोषणा गर्छौँ त्यो कार्यक्रममा सम्पूर्ण देशवासीहरूले पूर्ण रूपमा साथ दिनुहोस् भन्ने म उहाँलाई आह्वान गर्न चाहन्छु।
हस् त धन्यवाद, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।